यहाँ छौँ हामी नेपालको आर्थिक चित्रको एकदमै महत्त्वपूर्ण दस्तावेज आर्थिक सर्वेक्षण 2081/82 को विश्लेषणसँग। यस वर्षको सर्वेक्षणले के भन्छ त हाम्रो अर्थतन्त्रबारे? कसरी चलेको छ सरकारको राजस्व खर्च, ऋण र विकासको खर्चको हालत, र कुन क्षेत्रमा भएको छ प्रगति, कुन क्षेत्रमा देखिएको छ चिन्ता? यो भिडियोमा हामीले विशेष हेर्नेछौँ प्रमुख आर्थिक सूचकाङ्कहरू, कृषि, पर्यटन, जलविद्युत, व्यापार, अन्य लगानीको वर्तमान अवस्था, आगामी वर्षको चुनौती र सम्भावनाहरू। अब सुरु गरौँ, आउनुहोस् नेपालको आर्थिक वर्ष 2081/82 को सम्पूर्ण विश्लेषण। नेपालको आर्थिक अवस्था हेरौँ। सुरुमा अर्थतन्त्रको आकार रहेको छ 61 खर्ब 7 अर्ब 22 करोड, जसलाई कुल गरास्थ उत्पादन भनिन्छ, जसलाई जीडीपी पनि भनिन्छ। अब आर्थिक वृद्धि दर रहेको छ नेपालको आर्थिक वर्ष 2081/82 को 4.61, यो उपभोक्ता मूल्यमा हो, यो अनुमान हो। आर्थिक वर्ष 2081/82 को 3.99 यो आधारभूत मूल्यमा हो। अब हुने इक्जामहरूमा तपाईहरूले आर्थिक वृद्धि दर कति छ भनेर सोध्यो भने 4.61 हो। यो भनेको फागुन चैतसम्मको डाटा हो, त्योभन्दा पछिको अनुमान गरिएको हो यो असाढ मसान्तसम्मको भनेदेखि अबको वास्तविक असाढ मसान्तसम्मको चाहिँ अर्को आर्थिक सर्वेक्षणमा चाहिँ आउनेछ। जस्तै तपाईहरू हेर्न सक्नुहुन्छ गत आर्थिक वर्ष 2080/81 को 3.36% यो संशोधन सहित आधारभूत मूल्यमा बनेको छ। यस्तै गरेर अब पनि संशोधन सहित आउनेछ यो पछाडिको 3 महिना सहितको चाहिँ अर्को आर्थिक सर्वेक्षणमा। यो भनेको अहिलेको यो आर्थिक वर्षको अनुमान मात्र हो। अब सोह्रौँ योजनाको अन्त्यसम्मको आर्थिक वृद्धि दर कति छ लक्ष्य 7.3 रहेको छ। सोह्रौँ योजनाको औसत आर्थिक वृद्धि दर भनेपछि 7.1 रहेको छ। सोह्रौँ योजनाको आधार वर्ष 2079/80 को भनेपछि 3.5% रहेको छ। दीर्घकालीन लक्ष्य 2100 सम्मको 10.5% पुर्याउने लक्ष्य राखेको छ नेपालले। त्यस्तै आर्थिक वर्ष 82/83 को बजेटले 6% पुर्याउने लक्ष्य लिएको छ, 6% आर्थिक वृद्धि दर हुने लक्ष्य लिएको छ। अब जुन भर्खरै बजेट भाषण भयो त्यो बजेटले भने त्यस्तै बजेटको मुद्रास्फीति लक्ष्य भनेको 5.5% कायम राख्ने लिएको छ। सोह्रौँ योजनाको पनि सो मुद्रास्फीति लक्ष्य भनेको चाहिँ 5% मात्र रहेको छ। अब केही क्षेत्रगत आर्थिक वृद्धि दर हेरौँ, यो पनि महत्त्वपूर्ण हुन सक्छ। प्राथमिक क्षेत्रमा वृद्धि दर भनेपछि 3.25% हुने यो अनुमान हो, अब भएको छ पनि भन्न सकियो। सोह्रौँ योजनाको अन्त्यसम्म 4.1 हुने औसतमा हो, यो चाहिँ 4.1% हुने अनुमान गरिएको छ। त्यस्तै द्वितीय क्षेत्रमा 4.65% हुने अनुमान गरिएको छ। योजनाको लक्ष्य 9.4% औसत रहेको छ। अब कृषि क्षेत्रको वृद्धि दर हेरौँ। यो भनेको कृषि क्षेत्रको बारेमा लेख्दाखेरि हामीले कृषि क्षेत्रको विद्यमान अवस्था लेख्दाखेरि त्यसको वृद्धि दर पनि लेख्नुपर्ने हुन्छ। त्यही भएर कृषि क्षेत्रको वृद्धि दर कति हो त 3.28% रहेको छ। योजनाको लक्ष्य भनेको 4% पुर्याउने लक्ष्य लिएको छ। के को त यो कृषि क्षेत्रको। त्यस्तै गैर कृषि क्षेत्रको, कृषि क्षेत्रभन्दा बाहेकका 4.28% यो वृद्धि दर हुने लक्ष्य लिएको छ भने योजनाको अन्त्यसम्म 8% हुने चाहिँ गैर कृषि क्षेत्रको चाहिँ लक्ष्य लिएको छ। अब प्रति व्यक्ति आय हेरौँ, नेपालको प्रति व्यक्ति आय कति छ त? प्रति व्यक्ति कुल गरास्थ उत्पादन जसलाई जीडीपी पर क्यापिटा इन्कम भनिन्छ, त्यो भनेको अहिले नेपालको अमेरिकी डलरमा 1496 रहेको छ। गत वर्षको 1443 हो। यो के हो त? संशोधन सहित गत वर्षको 1443 भएर आएको हो। यो गत वर्षको भनेपछि यो पढ्नुपर्ने हुन्छ। सोह्रौँ योजनाको अन्त्यसम्म 2319 डलर पुर्याउने लक्ष्य लिएको छ। सोह्रौँ योजनाको पनि महत्त्वपूर्ण रहेको छ, यो पनि याद गर्नुपर्ने हुन्छ। अब प्रति व्यक्ति कुल राष्ट्रिय आय, यो प्रति व्यक्ति कुल राष्ट्रिय आय 1517 रहेको छ। नेपालको प्रति व्यक्ति कति छ, प्रति व्यक्ति आय कति छ भनेदेखि 1517 हो। यो प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको नै प्रति व्यक्ति आय हो, 1517 अमेरिकी डलर छ। गत वर्षको यो पनि संशोधन सहित कति भयो त 1467 रहेको छ। अब प्रति व्यक्ति आय सोह्र योजनाको अन्त्यसम्म 2351, यो कुन के त प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको 2351 पुर्याउने लक्ष्य लिएको छ। दीर्घकालीन कति रहेको छ त 12,100 प्रति व्यक्ति आय, यो विचार गर्नुहोला। अब एकदमै महत्त्वपूर्ण बारम्बार सोध्ने यो क्षेत्रगत योगदानको यो एकदमै महत्त्वपूर्ण रहेको छ। अब यसलाई सूत्रसहित ट्रिकसहित एकछिन हेर्नेछौँ हामी। सुरुमा प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र तृतीय क्षेत्र भनेर यसरी राखिएको छ। सुरुमा हामी प्राथमिक क्षेत्रबाट जानेछौँ। प्राथमिक क्षेत्रमा त्यसका उपक्षेत्रहरू कृषि, वन तथा मत्स्य पालन र खानी तथा उत्खनन भनेर प्राथमिक क्षेत्रमा राखिएका छन्। अब प्राथमिक क्षेत्रको जीडीपीमा योगदान जुन हामीले सुरुमा हेरेका थियौँ कुल गरास्थ उत्पादन हो, यो क्षेत्रहरूको त्यसमा नै योगदान भनेको यो। अब त्यसमा चाहिँ प्राथमिक क्षेत्रको योगदान कति छ त? त्यो जम्मा जुन जीडीपी थियो त्यो जिडिपी मध्ये 25.6% भनेको के हो त? प्राथमिक क्षेत्र छ, प्राथमिक क्षेत्रको त्यसमा चाहिँ योगदान छ भन्न खोजिएको हो। अब प्राथमिक क्षेत्रको योगदान 25.6 रहेको छ, वृद्धि दर 3.25 रहेको छ। अब प्राथमिक क्षेत्रलाई के गरेर बुझ्नुहोस् भन्दाखेरि तपाईहरू मन्त्रीको हिसाबले, नेपालको मन्त्री परिषदको हिसाबले मन्त्री परिषदलाई कन्सेप्ट बनाउनुहोस्, त्यही आधारमा हामी प्राथमिक क्षेत्रको योगदान त्यो भित्रका कृषि र खानीको पनि याद गर्नेछौँ। सुरुमा हेरौँ त्यसको योगदान कति छ त प्राथमिक क्षेत्रको। प्राथमिक क्षेत्रको योगदानको लागि 25 जनाको मन्त्री परिषदमा 6 जना मात्र गतिला छन्। नेपालमा संविधान बमोजिम कति छ त साथीहरू? संविधान बमोजिम चाहिँ 25 जना भन्दा बढीको मन्त्री परिषद बनाउन पाइने छैन भनेर उल्लेख गरेको छ। त्यही भएर के गर्ने त 25 जनाको मन्त्री परिषद छ, त्यो मन्त्री परिषद मध्ये चाहिँ 6 जना मात्र गतिला छन्। यो योगदान भयो। अब ती भनेको के त 3 भयो साथीहरू। ती 25 भनेको 3.25 छ। ती 25 जना नै के छन् त अब बेकामे छन्। यो वृद्धि दर भयो। 25 जनाको मन्त्री परिषद छ, 25 जनाको मन्त्री परिषद छ, ती 25 जना नै बेकामे छन्। अब हामी के गरौँ, कृषि क्षेत्र हेरौँ। त्यो प्राथमिक क्षेत्रभित्रको कृषि, वन तथा मत्स्य पालन। अब कृषि क्षेत्रको अहिले चाहिँ जिडिपीमा योगदान कति छ भनेपछि साथीहरू के भन्नु पर्यो त 25.16 भन्नु पर्यो। 25.16 भनेको कृषि क्षेत्रको योगदान हो जिडिपीमा। प्राथमिक क्षेत्रको 25.6 हो भने कृषि क्षेत्रको मात्र 25.16 हो। अब यसलाई 25 मन्त्री मध्ये कृषि मन्त्रालयमा त छोरो नै रहेछ। अब 16लाई के गर्ने त छोरो भनेर बुझ्ने। 25 मन्त्री मध्ये त कृषि मन्त्रालयमा छोरो नै रहेछ। अब त्योभन्दा पछि खानी तथा उत्खनन रहेको छ। खानी तथा उत्खननको जिडिपीमा योगदान 0.46 रहेको छ, जसलाई गोलो खाल्डो खनेर 4 मन्त्रीले 6 दिनमा खानी निकाले। गोलो खाल्डो खनेर, गोलो भनेको 0 हो, खाल्डो खनेर 4 मन्त्रीले 6 दिनमा खानी निकाले साथीहरू। यसलाई यसरी याद गर्ने। अब हामी आयौँ द्वितीय क्षेत्रमा। द्वितीय क्षेत्रमा के रहेको छ भनेदेखि योगदान भनेको 12.4 रहेको छ, वृद्धि दर 4.65 रहेको छ साथीहरू। योगदान 12.4, वृद्धि दर भनेको 4.65 रहेको छ। अब यसको योगदान पढ्दाखेरि के गर्ने त 12 मेरा 4 खुट्टा छन् साथीहरू। पहिले यसमा चाहिँ बासँगको र छोरासँगको रिलेसन जोइन गर्नुपर्छ, यसलाई जोडेर बुझ्ने। यसलाई चाहिँ अघिल्लोलाई मन्त्री भन्यौँ, यसलाई 12 छोराको। अब 12 मेरा 4 खुट्टा छन् भनेपछि 12.4 आइहाल्यो। वृद्धि दर भनेको कति छ त 4 खुट्टा छन् भनेको त 5 पो रहेछन्। अब हेर्नु साथीहरू है, 4 खुट्टा छन् भनेको त 4 खुट्टा छन् भनेको त 6, 5 पो रहेछन्। 4 खुट्टा छन् भनेको त के भयो त यहाँनिर 5 पो रहेछन्। अब यो भयो। अब यसमा चाहिँ उत्पादनमूलक उद्योग रहेको छ। उत्पादनमूलक उद्योगको मात्र कति छ भनेर सोध्छ कहिलेकाहीँ, समग्र उद्योग क्षेत्रको चाहिँ कति छ भनेर चाहिँ त्यसरी पनि सोध्ने गरेको छ। अब उत्पादनमूलक उद्योगको मात्र कति छ त उत्पादन गर्न त 4 खुट्टाले नै 8 आउँछ, 4.98 रहेको छ साथीहरू। 4 खुट्टाले नै भनेर 9लाई नै भनेर 8 भनेको चाहिँ 8 रहेको छ। उत्पादन गर्न त 4 खुट्टाले नै 8 आउँछ। 12 मेरा 4 खुट्टा छन् हो, ती 4 खुट्टाको नै 8 भनेको के हो त साथीहरू? 4 खुट्टाको नै 8 भनेको उत्पादनमूलक उद्योग रहेको छ। अब निर्माण क्षेत्र रहेको छ साथीहरू, निर्माण क्षेत्र रहेको छ। निर्माण क्षेत्रको यो सूत्र तलमाथि भएको रहेछ साथीहरू, यहाँनिर ध्यान दिनुहोला। निर्माण क्षेत्रको 5.24 रहेको छ। अब यसलाई कसरी सम्झिने त निर्माण गर्दा पान खाँदै दुवैका 4 खुट्टा चाहिए। यही हामी 4 खुट्टा 12 छोराका 4 खुट्टासँग रिलेटेड गरिरहेका छौँ है। निर्माण गर्दा पान खाँदै, पान भनेको के छ त 5 छ, खाँदै दुवैका के साथीहरू, दुवैका 12 छोराका 4 खुट्टा चाहिए भनौँ। पान खाँदै दुवैका 4 खुट्टा चाहिए। अब अर्को रहेको छ विद्युत ग्यास बाष्प र वातानुकूलित आपूर्ति। नेपालमा विद्युतको चाहिँ जिडिपीमा कति योगदान छ भनेर सोधेपछि 1.73 गर्ने। अब साथीहरू यो धर्मलाई चाहिँ नराम्रो असर गर्ने गरी भन्न खोजेको होइन, एउटा मात्र सूत्रको रूपमा लिनुहोला। यो क्रिस्चियनलाई बिजुली नदिनु भन्ने के साथीहरू, जस्तै विद्युत छ, विद्युत भनेपछि क्रिस्चियनको नेपालमा क्रिस्चियन धर्मावलम्बीहरू कति छन् त 1.73 रहेका छन्। त्यही भएर विद्युत चाहिँ क्रिस्चियनलाई नदिने भन्ने के साथीहरू, 1.73 याद आउँछ क्रिस्चियन भन्ने बित्तिकै त्यो के हो त विद्युत, विद्युत क्रिस्चियनलाई नदिने, यसलाई चाहिँ त्यसरी याद गर्ने। अब पानी ढल पुनः उत्पादन रहेको छ 0.42। अब यो यिनीहरू चाहिँ प्रायः जसो इम्पोर्टेन्ट छैन, फेरि याद गर्नु मन छ भने गोलो ट्याङ्कीभित्र 4 खुट्टा हाल्दा 2 मात्र अटे। हामी खुट्टा 12 छोराका खुट्टासँग मात्र चाहिँ रिलेटेड गरिरहेछौँ। गोलो ट्याङ्कीभित्र गोलो भयो 0 भयो, 4 खुट्टा हाल्दा 2 मात्र अटे, 4 खुट्टा हाल्दा 2 मात्र अटे। अब एकदम महत्त्वपूर्ण छ साथीहरू, यो ध्यान दिनुहोला। उद्योग क्षेत्रमा योगदान, प्राथमिक क्षेत्रमा भएको खानी तथा उत्खनन पनि उद्योग क्षेत्रमा पर्ने भएकाले जो यो खानी तथा उत्खनन रहेको छ नि यो प्राथमिक क्षेत्रको हो। यो प्राथमिक क्षेत्रको खानी तथा उत्खनन भनेको उद्योग क्षेत्रमा पर्छ, समग्र उद्योग क्षेत्रमा पर्छ, त्यही भएर त्यो पनि जोड्नु पर्यो, यिनीहरू पनि जोड्नु पर्यो। उत्पादनमूलक भयो, निर्माण क्षेत्र, विद्युत, पानी, यिनीहरू जोड्नु पर्यो साथी तृतीय क्षेत्रका। त्योसँग के जोड्नु पर्यो त माथिको खानी तथा उत्खनन जोड्नु पर्यो। अब समग्र उद्योग क्षेत्रको योगदान कति छ भनेर सोध्छ। उद्योग क्षेत्रको योगदान भनेको कति छ त जिडिपीमा 12.83 रहेको छ। यसलाई उद्योग घाटामा जाँदा 12 आमाले 83 मैले के गर्ने, 12 आमाले 83 के साथीहरू 83 छ, 12 आमाले 83 मैले के गर्ने त उद्योग घाटामा गएपछि, यसलाई यसरी याद गर्ने। अब हामी जाउँ तृतीय क्षेत्रमा। त्योभन्दा पहिले तृतीय क्षेत्रको योगदान हेरौँ। तृतीय क्षेत्रको योगदान रहेको छ 62% रहेको छ साथीहरू जिडिपीमा। त्यस्तै वृद्धि दर रहेको छ 4.21%। अब यसलाई बस सट्टी गर्दा 4 सिट 81 बढ्यो क्या साथीहरू, बस सट्टी गर्दा 4 सिट 81 बढ्यो। यसलाई समग्रमा याद गर्ने, यो बससँग रिलेटेड गर्ने। यसलाई चाहिँ योगदान बस सट्टी गर्दाखेरि 4 सिट भनेको 81 बढे, यो चाहिँ तृतीय क्षेत्रको भयो। अब यसलाई यो थोक तथा खुद्रा व्यापार, गाडी तथा मोटर बाइक भनेको 14.55 भयो। आवास तथा भोजन 2.46 भयो। यातायात तथा भण्डारणमा 7.202 भन्ने पनि मिल्यो त्यसलाई। वित्तीय तथा बिमा क्षेत्रको 6.65% योगदान रहेको छ। सूचना तथा सञ्चार क्षेत्रको 1। अब यसलाई के गर्ने त, एक समाचार नै छैन के साथीहरू, एक समाचार नै छैन के, एक समाचार नै छैन सूचना तथा सञ्चार क्षेत्रको एक समाचार नै छैन, याद गर्ने क्या। अब शिक्षा भनेको अघि हामीले यहाँ के गर्यौँ त तृतीय क्षेत्रलाई बससँग रिलेटेड गर्यौँ। अब त्यही बसलाई चाहिँ यता ल्याउने। शिक्षा, स्कुल जाँदा त्यही सिटमा 7 जना बस्छु भनेर 87 मैले पिटेँ क्या, 7.87, 7.87 भनेको 87 भनेर याद गर्ने, 7.87 भनेको 87 बनाउने। यसलाई चाहिँ शिक्षा भनेको स्कुल जाँदा त्यही सिटमा के, त्यही सिटमा 7 जना बस्छु भनेपछि 87 मैले पिटेँ भयो साथीहरू है। अब स्वास्थ्य तथा सामाजिक कार्य रहेको छ। स्वास्थ्य तथा सामाजिक कार्यमा 1.91 रहेको छ, जसमा पिटेपछि अब स्वास्थ्यमा एक न एक त समस्या देखियो। मैले पिट्दाखेरि त स्वास्थ्यमा के भयो त, एक न एक क्या, न भनेको एक न एक न के, एक न एक समस्या देखियो साथीहरू है। 9 आउँछ र पछाडि 1 आउँछ, एक न एक। घर जग्गा कारोबार 8.29 रहेको छ। अब कृषि क्षेत्रभित्र जानुभन्दा पहिले हामी साथीहरू सार्वजनिक संस्थानको समीक्षा पनि हेरिहालौँ। यो पनि महत्त्वपूर्ण नै, यसलाई पनि यसै च्याप्टरभित्र समेटेर राखेको छु, मैले यसै भिडियोभित्र राखेको छु। अब हुन चाहिँ यो चाहिँ अलग नै यसको चाहिँ प्रतिवेदन आउँछ साथीहरू, आर्थिक सर्वेक्षणमा चाहिँ समावेश गरिँदैन, यसलाई मैले चाहिँ भिडियोमा समावेश गरेको छु। अब सार्वजनिक संस्था समीक्षा, जम्मा सञ्चालनमा सार्वजनिक संस्थानहरू 45वटा रहेका छन्। सरकारको पूर्ण स्वामित्वमा सञ्चालित 20वटा रहेका छन्। सरकारको अधिकांश स्वामित्वमा सञ्चालित 25वटा रहेका छन्। नाफामा रहेका 28वटा रहेका छन् भने घाटामा रहेका 15वटा रहेका छन्। अब विवरण नै प्राप्त नभएका साथीहरू 2वटा रहेका छन्। वार्षिक समीक्षा लिएका संस्थान भनेको 43वटा हुन्। जम्मा कति हुन् त 45वटा हुन्। ती वार्षिक समीक्षा लिएका ती 2वटा प्राप्त नभएका बाहेक चाहिँ 43वटा हुन्। अब निजीकरण भएका अहिलेसम्म 18वटा, नाफामा 9वटा, घाटामा 1 र कारोबारविहीन साथीहरू 8वटा रहेका छन्। अब हेर्नुहोस् है, नाफामा रहेका अहिले 28वटा छन् भने घाटामा रहेका 15वटा रहेका छन्। यो एकदम महत्त्वपूर्ण रहेको छ। यहाँनिर टुप्पोमा हेर्नुहोस् त, यो 2080-81 भनेको छ साथीहरू। सार्वजनिक समीक्षा, यसको यो संस्थानको सार्वजनिक समीक्षा भनेको अघिल्लो आर्थिक वर्षको आधारमा हुन्छ साथीहरू। अहिले भनेको 81-82 हुनुपर्ने हो खास यहाँनिर, तर 81-82 नभएर यो के को आधारमा हुन्छ त 80-81 को आधारमा कि अघिल्लो असारको हुन्छ। त्यही भएर यहाँनिर नझुक्किनु होला, यो भनेको 80-81 को हो, 81-82 को यसमा डाटा नै हुँदैन। 81-82 को डाटा हामीले अर्को फागुन चैत वैशाखतिर प्राप्त गर्नेछौँ साथीहरू। सबैभन्दा नाफामा रहेका 5वटा संस्थान हेरौँ। नेपाल विद्युत प्राधिकरण, नेपाल आयल निगम, नेपाल दूरसञ्चार संस्थान, निक्षेप तथा कर्जा संरक्षण कोष, नेपाल नागरिक उड्डयन प्राधिकरण रहेको छ। अब धेरै घाटामा भएका 5 संस्थानहरू हेरौँ। नेपाल वायु सेवा निगम, नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली, नेपाल खानेपानी संस्थान, हेटौँडा सिमेन्ट उद्योग, जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, दुग्ध विकास स्वास्थ्य संस्थान हो, दुग्ध विकास संस्थान हो, सार्वजनिक सेवा प्रसारण नेपाल हो। तर त्यसमा चाहिँ ठ्याक्कै भनेर चाहिँ तपाईँहरू त्यो समीक्षा पनि हेर्न सक्नुहुनेछ, जसमा घाटामा रहेका 5 भनेर चाहिँ ठ्याक्कै यो दिएको छ। तपाईँहरू त्यो समीक्षा पनि डाउनलोड गरेर हेर्न सक्नुहुनेछ। अब अर्को महत्त्वपूर्ण हेरौँ, आर्थिक वर्ष 81-82 को प्रादेशिक कुल गरास्थ उत्पादन जिडिपीको विवरण हेरौँ। प्रति व्यक्ति आय भन्छ। अब प्रदेशको मामिलामा यो भनेको प्रति व्यक्ति आय हो, तर नेपालको कन्टेक्स्ट अब राष्ट्रिय स्तरमा भनेको फेरि यो जिडिपी भनेको चाहिँ अलग हो। प्रति व्यक्ति आयलाई अघि मैले बुझाएको थिएँ नि, जो बढी थियो त्यो भनेको प्रति व्यक्ति आय हो, तर प्रदेशमा भनेको प्रति व्यक्ति आय पनि त्यही हो र कुल गरास्थ उत्पादन भने पनि त्यही नै हो साथीहरू, यो चाहिँ ध्यान दिनु होला। सबैभन्दा बढी अब कसको छ त प्रति व्यक्ति आय? बागमती प्रदेशको छ 2601 डलर रहेको छ। त्यो पछि गण्डकी प्रदेशको रहेको छ 1620 डलर, कोशी प्रदेशको 1401 डलर रहेको छ, लुम्बिनी प्रदेशको 1201 डलर रहेको छ, सुदूरपश्चिम प्रदेशको 1153 रहेको छ, कर्णाली प्रदेशको 1089 रहेको छ भने मधेस प्रदेशको रहेको छ सबैभन्दा कम 932 रहेको छ। अब यहाँनिर हेर्नुहोस्, चालु आर्थिक वर्षका लागि राष्ट्रिय तहमा प्रति व्यक्ति कुल गरास्थ उत्पादन युएस डलरमा 1496 हुने भनेको छ। यो मैले अघि बुझाइसकेँ। यो भनेको राष्ट्र नेपालको लागि भनेको जिडिपी नै हो, यो फरक हो। तर प्रदेशको आधारमा यसैलाई नै के भनिन्छ त प्रति व्यक्ति आय भनिने भएकाले प्रदेशको मान्यताका लागि चाहिँ जिडिपीमा पनि यही हो भने प्रति व्यक्ति आय पनि यही हो। तर जिडिपी भनेर चाहिँ राष्ट्रिय भनेको 1496 हो साथी। 1517 भनेको चाहिँ के हो त? 1517 भनेको प्रति व्यक्ति आय हो। अब आर्थिक वृद्धि दर हेरौँ, सबैभन्दा बढी कुन प्रदेशको छ? आर्थिक वृद्धि दर पनि एकदमै महत्त्वपूर्ण रहेको छ। अब नेपालको भनेको 4.61 भइहाल्यो, अघि राष्ट्रिय स्तरको 4.61% भयो। अब सबैभन्दा बढी आर्थिक वृद्धि दर रहेको प्रदेश हो गण्डकी प्रदेश। गण्डकी प्रदेशको 5.51 रहेको छ। त्यो पछि बागमती प्रदेशको रहेको छ 5.18 रहेको छ। कर्णाली प्रदेशको 4.74% रहेको छ। लुम्बिनी प्रदेशको 4.70 रहेको छ। मधेस प्रदेशको 4.5 रहेको छ। सुदूरपश्चिम प्रदेशको 3.32 रहेको छ। सबैभन्दा बढी आर्थिक वृद्धि दर भएको प्रदेश गण्डकी प्रदेश हो, जसको 5.51 रहेको छ भने सबैभन्दा कम सुदूरपश्चिम प्रदेशको 3.32 रहेको छ यो आर्थिक वृद्धि दर। अब हेरौँ अर्थतन्त्रमा प्रदेशगत योगदान, कुन प्रदेशको कति योगदान छ त? जुन सुरुमा हामीले कुल जिडिपी भनेका थियौँ, कुल गरास्थ उत्पादन भनेका थियौँ, हो त्यो कुल गरास्थ उत्पादन मध्ये चाहिँ हरेक प्रदेशको अंश कति छ त, कति चाहिँ हरेक प्रदेशले त्यसमा चाहिँ योगदान पुर्याएको छ त्यो रहेको छ। जसमा सबैभन्दा बढी बागमती प्रदेशको रहेको छ, सबैभन्दा बढी बागमती प्रदेशको रहेको छ 36.52% रहेको छ। त्यो पछि कोशी प्रदेशको 15.9 रहेको छ भने लुम्बिनी प्रदेशको 14.23 रहेको छ। मधेस प्रदेशको रहेको छ 13.16% र गण्डकी प्रदेशको रहेको छ 8.98, सुदूरपश्चिम प्रदेशको 7.03 रहेको छ, सुदूरपश्चिमको 7.03, सुदूरको 7.03 रहेको छ। नजिक आएको एक्जाम। कर्णाली प्रदेशको रहेको छ 4.19%। सबैभन्दा कम भनेको जिडिपीमा योगदान कर्णाली प्रदेशको रहेको छ 4.19 भने सबैभन्दा बढी बागमती प्रदेशको कति छ त 36.52 रहेको छ, सबैभन्दा बढी बागमती भयो। अब सबैभन्दा पहिले हामी कृषि क्षेत्रमा जाउँ। कृषि क्षेत्रमा अब अघि नै पढिसक्यौँ हामीले जिडिपीमा योगदान, यसलाई हामीले मन्त्रीको रूपमा चाहिँ हेरेका थियौँ। अब यसरी 5 स्क्वायर इन्टु 4 स्क्वायर गर्न पनि पाइयो। मैले चाहिँ मन्त्रीको हिसाबले गरेको थिएँ। सबैभन्दा मन्त्री चाहिँ 25 जनाको हुने भनेको छ भने अब 25 जनामा चाहिँ कृषि मन्त्रालयमा त छोरो नै रहेछ भनेर यसलाई चाहिँ याद गरेका थियौँ। कृषि मन्त्रालयमा कृषि क्षेत्रको मात्र हो यो, कृषि मन्त्रालयमा 25.16लाई छोरो नै रहेछ भनेर जिडिपीमा योगदान याद गऱ्यौँ। अब कृषि क्षेत्रको उत्पादन भनेको 3.28 र गैर कृषि क्षेत्रको उत्पादन 4.28 रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना फागुनसम्म विभिन्न बाली तथा वस्तुका 21 सुपर्जन सञ्चालनमा आएका छन्। खाद्यान्न बालीको उत्पादन वृद्धि दर हेरौँ। खाद्यान्न बालीको उत्पादनमा वृद्धि 2.67 रहेको छ। तरकारी बालीको उत्पादन वृद्धि 6.68 रहेको छ। तरकारी बालीको। फलफुल बालीको उत्पादन वृद्धि 0.17% रहेको छ। मसाला बालीको 11.64% रहेको छ वृद्धि। दलहनको 3.29 र नगदे बालीको 2.01% भनेको वृद्धि रहेको छ। अब बाली वर्गीकरणमा हेरौँ, खाद्यान्न बालीमा के के पर्छन् त? यो खाद्यान्न बालीमा धान, गहुँ, मकै, कोदो, गहुँ, जौ, फापर पर्दछन्। गहुँ दोहोरिएको छ यहाँनिर। नगदे बाली आलु र तेलहन पर्दछन् नगदे बालीमा। औद्योगिक बालीभित्र उखु, जुट, चिया, कफी र कपास पर्दछन्। दलहन बाली भनेर मुसुरो, चना, अरहर, मास, भटमास, गरास्पी र गहत पर्दछन्। मसाला बालीभित्र अलैँची, अदुवा, लसुन, बेसार, खुर्सानी पर्दछन्। अब एफएओ अनुसार एक वयस्क व्यक्तिलाई वार्षिक न्यूनतम 91 लिटर दुध, 14 केजी मासु, 48 गोटा अन्डा आवश्यक पर्दछन्। यो कहिले सोध्न पनि सक्छ। एक वयस्क व्यक्तिलाई चाहिँ वार्षिक न्यूनतम चाहिँ कति 91 लिटर दुध चाहिने रहेछ, 14 केजी भनेको मासु चाहिने रहेछ, 48 गोटा भनेको चाहिँ अन्डा चाहिने रहेछ। अब अहिले 70 जिल्लामा गाई, भैँसी, बाख्रा लगायतका पशुमा कृत्रिम गर्भाधान सेवा विस्तार गरिएको छ। कति? 70 जिल्लामा।
2082 देखि 2091लाई कृषि लगानी दशक घोषणा गरिएको छ। 2082 देखि 2091सम्मलाई कृषि लगानी दशक घोषणा गरिएको छ। अब सिँचाइबारे हेरौँ। जम्मा 15,73,559 हेक्टरमा सिँचाइ पुगेको छ। यो कृषिको बारेमा कृषिको विद्यमान अवस्था लेख्दाखेरि लेख्नुपर्ने बुँदाहरू हुने। सिँचाइयोग्य भूमि 25,36,291 हेक्टर रहेको छ। कुल खेतीयोग्य जमिन 35,57,764 हेक्टर। अब जम्मा जमिनमध्ये खेतीयोग्य जमिन कति छ त? 35,57,764 हेक्टर मात्र रहेको छ। अब कुल खेतीयोग्य जमिनको जो यो 35,57,764 हेक्टर रह्यो नि हो, यस जमिनको 44.4% चाहिँ सिँचाइ सुविधा पुगेको छ। सिँचाइ योग्य भूमिको 62.28 हेक्टरमा सिँचाइ सुविधा पुगेको छ। अब यहाँनिर भनेको के हो भनेदेखि जो कुल खेतीयोग्य जमिन छ 35,57,764 हेक्टर, त्यो मध्ये 44.4%मा मात्र सिँचाइ सुविधा पुगेको छ। तर अब सिँचाइ सुविधा चाहिँ पुग्ने जमिन त अरू पनि छ नि त, सिँचाइ सुविधा पुग्न सक्ने जमिन त बाँकी पनि होला हो। त्यो बाँकी जुन सिँचाइ सुविधा चाहिँ पुग्न सक्ने चाहिँ यो योग्य भूमि छ, त्यो भूमिमा चाहिँ त्यो भूमिको जम्मा 62.28 हेक्टरमा मात्र सिँचाइ सुविधा पुगेको छ। बाँकी सिँचाइ योग्य भूमिमा चाहिँ सिँचाइ पुग्न सकेको छैन। वन तथा भू संरक्षण हेर्नुहोस्। वन विश्वको कुल भूभागको 31% वन क्षेत्रले ओगटेको छ। यसमध्ये ब्राजिल, क्यानाडा, चीन, रसिया र अमेरिकामा मात्र जम्मा वनको करिब 54% वन रहेको छ। अब नेपालमा वन क्षेत्रले 63,59,341 हेक्टर र झाडी बुट्यान क्षेत्रले 3,97,916 हेक्टर भूभाग ओगटेको छ। त्यसमध्ये कुल भूभागको 43.38% वन र 2.70% झाडी तथा बुट्यान क्षेत्रले गरी कुल क्षेत्रफल 46.08% रहेको छ। अब यहाँनिर ध्यान दिनुहोला, यहाँनिर ध्यान दिनुहोस्, नेपालमा अहिले वन क्षेत्र कति पुग्यो भनेको छ त 46.05 रहेको छ। डाटा करेक्सन गर्नुहोला, यो डाटा फरक परेको छ। पोहोर सालको आर्थिक सर्वेक्षणमा पहिलेको नै थियो भने यतिखेर बढेको जनाएको छ। अहिले कति 46.08% रहेको भनेको छ, जसमा 43.38% भनेको वन हो भने बाँकी 2.7% भनेको के हो त झाडी तथा बुट्यान क्षेत्र हो। अब प्रति व्यक्ति 0.2 हेक्टर वन क्षेत्र पर्दछ। नेपालको भूधरातलीय आधारमा सबैभन्दा बढी वन क्षेत्र चुरे क्षेत्रमा पर्दछ। जम्मा वन क्षेत्रको 73.68% रहेको छ भने सबैभन्दा कम वन क्षेत्र उच्च हिमालमा 3.41% रहेको छ। 34,420 वर्ग किलोमिटर संरक्षित क्षेत्रको रूपमा रहेको छ। यो संरक्षित क्षेत्रभित्र भनेको साथीहरू सबै संरक्षित क्षेत्रहरू आए। यो कुल भूभागको 23.4% हो। 23.39 पनि लेखेको हुन्छ काहीँ, 23.4% हो साथीहरू यो भनेको। यसमा के पर्यो त विभिन्न राष्ट्रिय निकुञ्जहरू, संरक्षित क्षेत्रहरू, आरक्षहरू, सबै जुन जुन संरक्षित क्षेत्रहरू छन् ती सबै संरक्षित क्षेत्रलाई चाहिँ संरक्षित क्षेत्र मानेको हो। साथै 11 वन संरक्षण क्षेत्र अन्तर्गतका हालसम्म 1,94,156 हेक्टर वन क्षेत्र व्यवस्थापन गरिएको छ। 2081 फागुनसम्म 23,601 सामुदायिक वन उपभोक्ता समूह मार्फत 25,08,326 हेक्टर वन क्षेत्रको व्यवस्थापन भएको छ। अब यो वनको विषयमा चाहिँ लेख्नु पर्दाखेरि विद्यमान अवस्था लेख्न सकिन्छ। अब 11 वनस्पति उद्यान स्थापना भएर 683 हेक्टरमा 1323 वनस्पति प्रजातिको परस्थानीय संरक्षणको कार्य भएको छ, जसमध्ये 10 वनस्पति प्रजाति सङ्कटापन्न एवं लोपोन्मुख रहेको जनाएको छ। अब एकछिन तालिका हेरौँ साथीहरू, जसमा सार्कमा सबैभन्दा बढी वन क्षेत्र भएको भुटान हो, जसमा 6969.71 रहेको छ। नेपालमा 46.08 पुग्यो भनिसक्यौँ हामीले। श्रीलङ्कामा 34.1 रहेको छ, चीनमा 22.9 छ, भारतमा 21.71 रहेको छ भने अन्त्यमा सबैभन्दा कम भनेको अफगानिस्तानमा रहेको छ, जसमा अफगानिस्तानमा चाहिँ कुल क्षेत्रफलको 1.9% मात्र के छ त वन क्षेत्र रहेको छ। नेपालमा प्रजातिगत विशेषताले भन्ने हो भने नेपालमा हालसम्म 30,000 प्रजातिको अभिलेख गरिएको छ, जसमध्ये 212 प्रजातिका स्तनधारी रहेका छन्, जसमा 892 प्रजातिका पंक्षी रहेका छन्। 2082 जेठ 15सम्म 900 प्रजाति रहेका छन्। यो अहिलेको जेठ 15सम्म चाहिँ 900 पुगिसकेका छन्। 117 प्रजातिका उभयचर छन्, 123 प्रजातिका सरीसृप र 232 प्रजातिका माछा रहेका छन्। नेपालमा अति सङ्कटापन्न रहेको कृष्णसारको सङ्ख्या 2022मा 375 रहेकोमा 132 थप भई सन् 2024मा 507 पुगेको छ।
आर्थिक वर्ष 2081-82 को फागुनसम्म 29 आयोजनालाई वन क्षेत्रको कुल 461.66 हेक्टर जग्गा भोगाधिकार दिई 78,400 रुख कटान स्वीकृति दिएको छ। आर्थिक वर्ष 2080-81 मा 60 विकास आयोजनालाई वन क्षेत्रको 119.49 हेक्टर जग्गा उपलब्ध गराएको छ। आर्थिक वर्ष 81-82 को फागुनसम्म वन क्षेत्रका विभिन्न क्रियाकलाप मार्फत 33,057 रोजगारी सिर्जना भएको छ। आर्थिक वर्ष 80-81 मा 13,660 रोजगारी सिर्जना भएका थिए। अब केही जीवजन्तुको लिस्ट हेरौँ एकछिन। बाघ रहेका छन् अहिले 355 रहेका छन्, 2022 मा गणना गरिएको थियो। अर्ना रहेका छन् 498, गैडा रहेका छन् 752 भने कृष्णसार अहिले 2024 मा भएको छ 507वटा रहेका छन्। प्रमुख खाद्यान्न बाली हेरौँ, जो उत्पादनका आधारमा प्रमुख खाद्यान्न बाली को हुन् भनेर, कुन कुन हुन् भनेर चाहिँ क्रम छुट्याउन पनि आउँछ। धाम, गको, जौफा रहेको छ। धान, मकै, गहुँ, कोदो, जौ, फापर रहेको छ उत्पादनका आधारमा हो साथीहरू। अब उत्पादकत्वको आधारमा र क्षेत्रफलका आधारमा यो तल्लो भनेको के हो भन्दाखेरि जस्तै माथिल्लो भनेको समग्र देशमा चाहिँ कुन चाहिँ बढी उत्पादन भयो त, सबैभन्दा बढी धान उत्पादन भइरहेको छ, त्यो पछि मकै उत्पादन भइरहेको छ, त्यो पछि गहुँ उत्पादन भइरहेको छ भन्न खोजेको हो। तर यो उत्पादकत्व भनेको के हो भन्दाखेरि जस्तै यदि मकै भनेको 20 हेक्टरमा लगाइयो तर धान 10 हेक्टरमा मात्र लगाइयो, अब उत्पादन के भयो त भन्दाखेरि मकैभन्दा बढी धान भयो के उत्पादन, भनेपछि कम क्षेत्रमा लगाउँदा पनि बढी। अब स्वास्थ्य क्षेत्र सम्बन्धमा हेरौँ। स्वास्थ्य क्षेत्रको कुल गरास्थ उत्पादनमा योगदान भनेको 1.91% रहेको छ। अहिले नेपालको कुल प्रजनन दर पनि 1.9 रहेको छ। 2030 सम्मको लक्ष्य छ साथीहरू 2.1, जसलाई दिगो लक्ष्य भनिन्छ, 2.1 रहेको छ। दिगो लक्ष्य सम्बन्धमा पनि हामीले तल राखेका छौँ, त्यसमा हेर्ने नै छौँ। अहिले औसत आयु रहेको छ नेपालको 71.3 वर्ष। सोह्रौँ योजनाको लक्ष्य 73 वर्ष पुर्याउने लक्ष्य लिएको छ। दीर्घकालीन सोच रहेको छ 80 वर्ष। यो दिगो विकासको तल हेर्नेछौँ हामी, यो सम्बन्धमा सम्पूर्ण रहेका छन्। स्वास्थ्य सम्बन्धी हरेक क्षेत्रको जुन 17वटा छन् त्यो भित्रको चाहिँ सब सब्जेक्टहरूको पनि राखेको छ तल दिगो विकासको लक्ष्यहरूमा चाहिँ। अब यो औसत आयु दीर्घकालीन सोच 2100सम्म 80 वर्ष पुर्याउने लक्ष्य लिएको छ। सोह्रौँ योजनाको लक्ष्य 73 वर्ष रहेको छ। हालको भनेको 71.3 रहेको छ। मातृ मृत्युदर अहिले 151 जना रहेको छ। सोह्रौँ योजनाको लक्ष्य 85 जना पुर्याउने लक्ष्य लिएको छ भने दिगो विकासको लक्ष्य 70 जना रहेको छ। नवजात शिशु मृत्युदर अहिले प्रति 1000 जीवित जन्ममा जन्मेको 28 दिनभित्रकोलाई नवजात शिशु मानेको छ, त्यो भनेको 21 जना रहेको छ। सोह्रौँ योजनाको लक्ष्य 13मा झार्ने रहेको छ। अब शिशु मृत्युदर अहिले प्रति 1000 जीवित जन्ममा जन्मेको एक वर्षभित्रमा मर्ने भनेको हो यो भनेको अहिले 28 जना रहेको छ। सोह्रौँ योजनाको लक्ष्य रहेको छ अलग, यो यहाँ डाटा उपलब्ध रहेनछ साथीहरू। 5 वर्ष मुनिको बाल मृत्युदर भनेको 33 जना रहेको छ। सोह्रौँ योजनाको लक्ष्य 2 जनामा झार्ने लिएको छ। दिगो विकासको लक्ष्य भनेको 20 जनामा झार्ने लक्ष्य लिएको छ। अब स्वास्थ्य जनशक्ति 1,04,793 रहेका छन्। यो भनेको त्यो डाक्टरहरूको सङ्ख्या, ती सम्पूर्ण स्वास्थ्यकर्मी भनेर बुझौँ हामी। अब जसमा डाक्टरहरू यति, नर्स यति, कविराज यति भनेर दिएको छ। यो अब चाहिने खासै त्यति आवश्यक छैन साथीहरू। अब जम्मा स्वास्थ्य संस्था भनेको 8746 रहेका छन्, 8746 रहेका छन्। त्यसमा पनि रहेका असार मसान्तसम्म भनेको यो फेरि अहिलेको असार मसान्तसम्म होइन कि यो भनेको पोहोर अघिल्लो आर्थिक वर्षको चाहिँ असार मसान्तसम्मको डाटा हो। यसमा परिवार नियोजनको आधुनिक साधन प्रयोगकर्ता 42.7% पुगेको छ। अस्थायी साधन प्रयोग गर्ने 14,00,717 रहेको छ। स्थायी साधन भनेको 11,49,207 रहेको छ। अब पूर्ण रूपमा खोप लगाउने बालबालिका 95.9 रहेको छ। स्वास्थ्य संस्थामा प्रसुति गराउने गर्भवती 77.9% रहेको छ। कम्तीमा 4 पटक गर्भजाँच गराउने गर्भवती महिला 88.4% रहेका छन् भने प्रति 1000 जनामा 1.1 डाक्टर र 2.86 नर्स रहेका छन्। अर्को टपिक रहेको छ पर्यटन क्षेत्र। पर्यटन क्षेत्रमा जिडिपीको योगदान रहेको छ साथीहरू, यो छुटेछ, म तपाईँहरूलाई कमेन्टमा राखिदिनेछु। यो जम्मा पर्यटक आगमन रहेका छन् 2024 पुससम्म 11,47,548 जना रहेका छन्। 11,47,548 जना 2024मा चाहिँ नेपालमा पर्यटकहरू आए। यो पर्यटक कसरी गन्ती गर्छ भनेदेखि साथीहरू, जस्तै इन्डियादेखि पनि आउँछन्, हजारौँ सङ्ख्यामा, लाखौँ सङ्ख्यामा आउँछन्, तर त्यो बसबाट आएकोलाई चाहिँ गन्दैन। जसले चाहिँ हवाई टिकट काटेर चाहिँ हवाई जहाज मार्फत चाहिँ आउँछन् उनीहरूलाई मात्र पर्यटकको रूपमा चाहिँ गणना गर्ने गरेको छ।
सोह्रौँ योजनाको लक्ष्य 25 लाख पर्यटक पुर्याउने लक्ष्य, पर्यटक 25 लाख पर्यटक भित्र्याउने लक्ष्य लिएको छ। अहिले पर्यटकको सङ्ख्या 13%ले वृद्धि भएको हो यो सन् 2023को तुलनामा। हाल पर्यटकको औसत बसाइ भनेको 13.3 दिन रहेको छ। हाल औसत बसाइ 13.3 दिन। सोह्रौँ योजनाको लक्ष्य 15 दिन पुर्याउने लक्ष्य लिएको छ। पर्यटकको प्रतिदिन औसत खर्च अहिले 40.8 पुगेको छ डलर हो यो। सोह्रौँ योजनाको लक्ष्य 85 डलर पुर्याउने लक्ष्य लिएको छ। अब पर्यटक आउने उद्देश्य हेरौँ। सबैभन्दा बढी 60.4 भनेको मनोरञ्जनको उद्देश्यले आउँछन्। त्यो पछि आउँछन् तीर्थयात्राका उद्देश्यले 15.3 रहेको छ। पदयात्रा र पर्वतारोहणका उद्देश्यले आउँछन् जसमा 14.5 रहेको छ भने अन्य भनेको 9.8% चाहिँ अन्य उद्देश्यले चाहिँ नेपालमा आउने गरेका छन्। अब पर्यटक सबैभन्दा बढी कुन कुन देशबाट आयो त 2024मा? सबैभन्दा बढी भारतबाट 27.7% आयो भने अमेरिकाबाट 9.67, त्यो पछि चीन, बेलायत, बङ्गलादेश, अस्ट्रेलिया, श्रीलङ्का गरेको छ। टप देशहरूलाई हामी यसलाई चाहिँ IACBBA भनेर याद गर्नेछौँ। IACBBA, जसमा इन्डिया, एबाट चाहिँ अमेरिका, सीबाट चाइना, बीबाट बेलायत, बीबाट बङ्गलादेश र एबाट भनेको अस्ट्रेलिया। अब पर्वतारोहण दल, हिमालारोहण गर्ने दल, यसको सङ्ख्या रहेको छ सन् 2024मा 5.42%ले वृद्धि रहेको छ। जम्मा पर्वतारोहण दलको सङ्ख्या 2375वटा रहेका थिए। पर्वतारोहीको सङ्ख्या ती जम्मा पर्वतारोहण दलहरूभित्रका जम्मा मानिसहरू जो पर्वतारोहण गर्न आएका सङ्ख्या भनेको 9191 जना रहेको थियो, जुन 2024को तुलनामा घटेको भन्ने तथ्याङ्क रहेको छ। पर्वतारोहणबाट प्राप्त हुने रोयल्टी समेत सन् 2023को तुलनामा 7.4%ले कमी आएको छ। सन् 2024मा रु 92 करोड 58 लाख रहेको छ। अब नेपाल पर्यटन तथा होटल व्यवस्थापन प्रतिष्ठानबाट हालसम्म 28,233 दक्ष जनशक्ति उत्पादन भएका छन्। पाँच तारे होटलको सङ्ख्या 2081 फागुनसम्म 214वटा रहेको छ। तारे स्तर बाहेकका deluxe, luxury, heritage, boutique होटलसहित पर्यटक स्तरीय होटल, लज तथा रिसोर्टको सङ्ख्या 1364 छ तथा डिलक्स सहितका तारे होटलमा रहेका सैयाको सङ्ख्या 20,343 पुगेको छ। 2081 फागुनसम्म travel agency 4963, trekking agency 3252, rafting agency 97 दर्ता भएका छन्। 2081 फागुनसम्म 810वटा सम्पदाको पुनर्निर्माण भइसकेको छ। सन् 2024मा नेपालमा अन्तर्राष्ट्रिय उडान भर्ने वायुसेवाको सङ्ख्या भनेको 31वटा रहेको छ। 2024मा नेपालमा अन्तर्राष्ट्रिय उडान भर्ने वायुसेवाको सङ्ख्या 31वटा रहेको छ। द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या 42 पुगेको छ। कति पुगेको छ त? द्विपक्षीय हवाई सम्झौता भएको देशको सङ्ख्या 42 पुगेको छ। दुईतर्फ हवाई सिट क्षमता सङ्ख्या वार्षिक 89,73,000 रहेको छ। आन्तरिक उडान गर्ने वायु सेवाको सङ्ख्या भनेको 22 पुगेको छ। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्रे भएका विमानस्थलको सङ्ख्या 42 रहेको छ, 35 सञ्चालनमा रहेका छन्। पर्यटन सम्बन्धी केही सूचकहरू रहेका छन्। अन्तर्राष्ट्रिय उडान भर्ने नेपाली वायु सेवाको सङ्ख्या 3वटा रहेको छ। नेपाल उडान भर्ने अन्तर्राष्ट्रिय वायु सेवाको सङ्ख्या 31वटा रहेको छ। द्विपक्षीय हवाई सम्झौता भएका देशको सङ्ख्या 42वटा रहेको छ। दुईतर्फी हवाई सिट सङ्ख्या 8973 रहेको छ। मुलुकभित्र हवाई जहाज उडान सञ्चालन गर्ने कम्पनीको सङ्ख्या 10वटा रहेको छ। मुलुकभित्र हेलिकप्टर उडान सञ्चालन गर्ने कम्पनीको सङ्ख्या 12वटा रहेको छ। सबै मौसममा सञ्चालन हुन सक्ने कालोपत्र भएका विमानस्थलको सङ्ख्या 42वटा रहेको छ भने तर सञ्चालनमा रहेका जम्मा विमानस्थल भनेका 35वटा मात्र रहेका छन्। अन्तिममा साथीहरू, तपाईँका लागि एउटा प्रश्न रहेको छ, यसको अनिवार्य उत्तर दिनुहोला। अहिलेसम्मको भिडियो हेरेर तपाईँले के बुझ्नुभयो, तपाईँको दिमागमा के बस्यो भन्ने कुरा थाहा हुन्छ, कृपया कमेन्ट गर्नुहोला। पहिलो प्रश्न रहेको छ, हाल नेपालको प्रति व्यक्ति आय कति रहेको छ? अब हाल भनेको कहिले हो यो भन्ने कुरा मैले अघि भनिसकेँ साथीहरू। यसको option number A, option number B र अप्सन नम्बर सी र अप्सन डीमा कुन यसको एन्सर सही हो तल कमेन्ट गर्नुहोला। अर्को प्रश्न रहेको छ तपाईँको लागि, आर्थिक वर्ष 2081-82 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान गरिएको छ? यसको पनि अप्सन एमा 5%, बीमा 5.5%, सीमा 4.61% र डीमा 4.60 रहेको छ। यसको सही उत्तर के हुन्छ अनिवार्य कमेन्ट गर्नुहोला तल यसको उत्तरहरू। साथै अर्को भागको लागि पर्खिनुहोस्, भोलि अर्को भिडियो आउने नै छ, त्यो भिडियो गएर हेर्नुहोला साथीहरू। लिङ्क